दर्शकबिन, सर्लाहीमा तीनवटा पालिकामा लगभग 3-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत छैन र प्रमुख प्रशासकीय अधिकृत पालिकामा नहुँदाखेरि पालिका नै ठप्प भएको छ। शिक्षकले तलब भत्ता पाएको छैन, वृद्ध पेन्सन जुन वृद्धहरूले पाउने गरेको छ त्यो पनि पाउन सकिरहेको छैन। यद्यपि तपाईको योजना र विकास निर्माणको कामहरू पनि जुन समयमा सकाउनु पर्ने छ त्यो सकेको छैन। कारण हो प्रमुख प्रशासकीय अधिकृत नभएपछि भुक्तानीको समस्याले गर्दा पूर्ण रूपले यहाँका जुन तीनवटा पालिकाहरू छ, जस्तै कि ब्रह्मपुरी गाउँपालिका, बागमती नगरपालिका र धनकौल गाउँपालिका। भर्खर आजदेखि ब्रह्मपुरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत आए भने पनि दुईवटा पालिका बागमती नगरपालिकामा 4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ।
आर्थिक सहायतादेखि लिएर विभिन्न बैठक, गोष्ठी, विकास निर्माणका कामहरू, सिप विकासका तालिमहरू, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी कार्यक्रमहरू, महिला विकास, ज्येष्ठ नागरिक, सम्पूर्ण अपाङ्ग सबै कुराहरूको चाहिँ रिलेसन आर्थिक उसमा भए हुनाले त्यो भुक्तानी नहुँदा त समस्या परि नै हाल्छ।
ब्रह्मपुरी गाउँपालिकाको समग्र निर्माण लगायत सामाजिक सुरक्षा भत्ता, कर्मचारीको तलबको काममा हामी अविलम्ब त्यहाँ लागिसकेका छौँ र अब यहाँको प्रशासनिक लगायत प्राविधिक लगायत अन्य कामहरू एकदमै सुचारू रूपमा हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहे।
कानुन त बनाउँछ तर कानुन धेरै दिन टिक्दैन, कार्यवाहन हुँदैन, त्यसले गर्दाखेरि यो सब समस्या देखिएको छ।
तत्काल चाहिँ अब हाम्रो खर्चलाई चाहिँ हामीले व्यवस्थापन गरेर ती कार्यक्रमहरू जुन हामीले आफ्नो पहुँचमा भएसम्मको गर्न मिल्छ त्यसलाई कुनै पनि रोकावट चाहिँ त्यसो गरेका छैनौँ। भुक्तानी लिनुपर्ने काम बाँकी राखेर पनि हामीले आफ्नो जिम्मेवारीमा ती कामहरू सम्पन्न गर्ने गरेका छौँ।
यस्तै भइरह्यो भने अब 3 महिना मात्रै आर्थिक वर्ष बित्न बाँकी छ। अब 3 महिनाभित्रमा के कतिको काम हुन सक्ने हो, अब त्यो सबैले सोच्ने बेला भएको छ।
धनकौल गाउँपालिकामा 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा गाउँपालिका नै ठप्प परेको यहाँ कार्यरत कर्मचारीहरूले बताउनु भएको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।